बनाउने जस्तो लाग्थ्यो क्या, तर जब यहाँ आएपछि थाहा हुन्छ क्या, छ्या टाइपको हुन्छ साथीहरू। साँच्चैलाई त्यस्तो एक्साइटेड होइन। अनि फिनल्यान्ड आउँदाखेरि चाहिँ तपाईँहरू क्या हुन्छ नि त्यो एकदम धेरै नै। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। साथीहरू बिहान बिहान आज पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। फिनल्यान्डको मौसम यस्तो छ होइन, पुरै धुम्मै छ। अहिले 8 बजे पुरै यस्तो छ, 8 होइन 7:30 भयो, यस्तो छ। पुरै यति बेला अगाडि पुरा घाम लागेर दिउँसो 12 1 2 बजे जस्तो हुन्थ्यो, अहिले यस्तो छ, धुम्म छ। त्यो साथीहरू म चाहिँ यहाँ आइसकेँ, गाडी कुरिरहेको छु, अब गाडी आउँछ जानुपर्ने छ है त। अहिले चाहिँ म गाडीमा चढेको छु नि त, हेर्नु बाहिर पुरै पानी परेर कस्तो बिजोग छ। यस्तो लेख्दा कति राम्रो पुरै यस्तो छ, एकदम पुरै पानी परेर पखाएर। सो त्यही हो साथीहरू, अब यहाँबाट लागेँ म चाहिँ बिजोग पानी परेर बिजोग बिजोग। आइपुगेँ साथीहरू, हेर्नु न पानी परेर फिनल्यान्डमा बिहानदेखि पानी परिरहेको छ। म घरदेखि हिँडेदेखि पानी परेको, अहिलेसम्म पानी परिरहेछ। अनि बाटोमा मैले प्रायः गाडी चेन्ज गर्ने ठाउँमा भिडियो बनाउँछु भनेर सोचेको, यति ठुलो पानी आएर बनाउनु पाएन। जस्ट यहाँ चाहिँ हल्का पानी रुवाएछ। अनि सो अहिले चाहिँ म यता जाँदैछु, हेर्न सक्नुहुन्छ फिनल्यान्डको मौसम यस्तो छ है साथीहरू, जस रमाइलो छ, आनन्दको छ, हेर्दा नि रमाइलो लाग्ने, जस रमाइलो छ। अब जस्ट एकछिन बस्ने हो आनन्दले, अनि जाने हो यहाँबाट। यस्तै छ लाइफ, चलिरहेछ जिन्दगी जसो तसो। फिनल्यान्डमा कस्तो होला है, नेपालबाट फिनल्यान्ड आउनेहरूलाई त कहाँ एक्साइटेड भइरहेको होला है, कस्तो होला कहिले पुगौँ भइरहेछ नि होइन। मलाई पनि त्यसै भएको थियो सुरुमा, कहिले भिजा आउँछ, मैले अरू अरूको भिडियो हेर्थेँ होइन, अनि यस्तो राम्रो राम्रो चिजहरू देख्दाखेरि कहिले जाने म पनि कहिले भिडियो बनाउने जस्तो लाग्थ्यो क्या। तर जब यहाँ आएपछि थाहा हुन्छ क्या, छ्या टाइपको हुन्छ साथीहरू। साँच्चैलाई त्यस्तो एक्साइटेड होइन। अनि फिनल्यान्ड आउँदाखेरि चाहिँ तपाईँहरू क्या हुन्छ नि त्यो एकदम धेरै नै एक्सपेक्ट गरेर चाहिँ नआउनु क्या, फेरि त्यस्तो एक्सपेक्ट गरे जस्तो छैन क्या फिनल्यान्ड। पछि थाहा हुन्छ हजुरहरूलाई पनि होइन, तर त्यस्तो चाहिँ छैन साथीहरू, ठिकै छ, त्यस्तो नराम्रो छ्या पनि छैन, तर त्यस्तो वाउ हामीले जति सोध्छौँ नि तर त्यस्तो पनि छैन। यस्तो यस्तो चिजहरू चढ्न पाइन्छ यहाँ, त्यति हो। अनुभव नेपालमा नभएको चिज अनुभव यहाँ आएर गर्न पाइन्छ यस्तो यस्तो चढेर। अरू त्यस्तै हो साथीहरू, अरू त त्यस्तै छ, त्यस्तो डेन्जर चाहिँ केही पनि छैन। अनि अलिकति तनाव हुन्छ सुरु सुरुमा जान्छ, जब नपाउन्जेल त लास्ट तनाव हुन्छ, नेपालबाट ल्याएको पैसा पनि सब सकिन्छ। के हो यो गाडीमा गएको म त्यो प्याक आएको गाडी त अहिले त बिहान टाइम भएर होला, अफिस टाइम भएर होला, लास्ट मान्छे आउने साथीहरू। कस्तो पुरै रोड बिजी छ त यार, सब मान्छे छुट्टीबाट काममा फर्क्यो क्या हो। कुरो त त्यस्तो छ त। अनि त्यस्तै छ साथीहरू, फिनल्यान्ड आएपछि भेट्नुपर्छ है सबजना। मलाई चाहिँ इन्स्टाग्राम प्रज्वल_खड्का मेसेज गर्छु, कुराकानी गर्दै गर्नुपर्छ साथीहरू होइन। जे साथी बन्नुपर्छ है, राम्रो साथी बन्नुपर्छ। सबजना लाइक कमेन्ट गर्छु, इन्स्टाग्रामतिर गएर फलो गर्छु, मलाई पनि म फलो ब्याक गर्छु। अनि साथी बन्नुपर्छ, चट्ट कुराकानी गर्नुपर्छ, अनि राम्रो साथी बन्नुपर्छ है, जन गर्नुपर्छ यो कुरा चाहिँ ल साथीहरू। सो त्यही हो ल, अब जान्छु। अनि सो के यस्तै छ जिन्दगी। साथीहरू फिनल्यान्डको मौसम र केटीको मन चाहिँ एउटा एउटै हो क्या, किन भन्नु न, कति बेला चेन्ज हुन्छ थाहा नै हुँदैन। हेर्नु त अघि दिनभरि पानी परिरहेको मौसम अहिले यस्तो छ, आनन्दको छ। यता घाम लागिरहेको छ यतापट्टि साइडमा, अहिले म देखाउँछु ल। यो साइडमा चाहिँ पुरा धुम्म धुम्मै छ, अनि जस्ट अब अर्को साइड पुग्ने बित्तिकै घाम लागेको छ, म तपाईँहरूलाई त्यो घाम पनि देखाउँछु क्या। अचम्मकै छ बिहान मौसम पनि बिहानदेखि अघि यहाँको 5 बजीसम्म परेको थियो, अहिले 9 बजे तर घाम लागिरहेको छ, रातिको 9 बजे। हेर्नु त्यो साइडमा, म त्यही साइडमा जाँदैछु नि त, सो त्यो साइडमा गएर देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म पुरै जङ्गल गाडीमा छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ पुरै जङ्गल गाडी हो यहाँको। म जङ्गल गएपछि म त अलिक चाँडै जानुपर्छ साथीहरू, किन भन्नु न, नत्र फेरि गाडी छुट्छ मेरो। हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नु त यस्तो दामी घाम लाग्छ है। म पुरै घाम लाग्ने ठाउँमा आइपुगेँ, सो चाँडो जानुपर्छ यहाँ साथीहरू। अहिले गाडी छुट्यो भने त मेरो बिजोक हुन्छ, त्यही भएर चाँडो चाँडो जान्छु। यस्तो दामी घाम लागिरहेछ, कुरा छाड्नु तपाईँहरूलाई आउँछ तात्दैछ। अहिले म झन् उता गाडी स्टेसनमा पुगेँ भने त्यहाँ झन् दामी घाम देखिन्छ। म तपाईँहरूलाई त्यहाँ पनि लग्छु नि त, म त्यहीँ जाँदैछु नि त, अनि म तपाईँहरूलाई त्यहीँ पुऱ्याएर देखाउँछु है त। यहाँ छिटो छिटो जान्छु, गाडी छुट्छ भने त होइन, फेरि मलाई झ्याउ हुन्छ क्या। आइसक्यो नि त यहाँ गाडी स्टेसन, तर 1 मिनट बाँकी रहेछ आउनलाई होइन।
तर घाम चाहिँ यहाँ पनि नदेखिँदो रहेछ, घाम त माथि माथि देखिँदो रहेछ, सबै घरले छेकेछ क्या, घाम पछाडि गएछ। तर पनि उज्यालो छ पुरै, आकाश हेर्नु खोज्छ उज्यालो क्या, दामी देखेको छ। बिहानभरि पानी परेर अहिले चाहिँ दामी खुलेको छ, दामी देखेर चाहिँ हेर्न सक्नुहुन्छ। यो ट्राम फेरि यहाँ कुदिरहेको छ अगाडि रोडमा, मेरो गाडी आउनु पाइन्छ। म चाहिँ बसमा जान्छु साथीहरू, अनि बस आउनु चाहिँ म चाहिँ 59मा जान्छु साथीहरू। यो 59मा गएर 37 चढ्छु, म चाहिँ दुईवटा चढ्छु पाँचिलाबाट। अहिले चाहिँ छु म पाँचिला स्टेसन। यो चाहिँ दामी छ यहाँनिर। फर्स्टचोटि आउँदाखेरि म यहाँनिर पुलिस कार्ड बनाएको थिएँ क्या, यही बाटो यस्तो थियो नि, वाउ लागेको थियो नि। यहाँ हिउँनै हिउँ परेको थियो होइन, फर्स्टचोटि आउँदा पुरै हिउँनै हिउँ थियो यहाँनिर। अनि एउटा आउने बित्तिकै टिकटक बनाएको थिएँ क्या मैले, के अरे चिसो चिसो छ मौसम न्यानो माया दिउला भन्ने बनाएको थिएँ क्या यहीँनिर। मलाई अझै पनि याद छ त्यो यहाँनिर क्या त्यति बेला। सो त्यही हो, गाडी आयो पर, अब चाहिँ गाडी गर्नुपर्ने हुन्छ, यो गाडी हो। ल त गाडी खोइ।